फुल्छन् चाप गुराँस रम्य वनमा आभास नौलोपना, डाक्दैछन् अझ कोयली मधुरमा गाढा बन्यो सम्झना। डाँडा चौर पहाड फाट अहिले चौपट छन् सुन्दर, डाँडा चौर पहाड फाट अहिले चौपट छन् सुन्दर। चारौतर्फ सुशान्त भई झिलिमिली नेपाल मेरो घर। मौरी झुण्ड छ मख मख भमरा उल्लास छायो अति, मौरी झुण्ड छ मख मख भमरा उल्लास छायो अति। भाका गुन्जन धेर छन् बिरहका फुल्छन् टुसाओ खती। डाँफे सात छ कस्तुरी रहरमा सैपाल भन्दा पर, मैना सालक सिंह बाघ रहने नेपाल मेरो घर। भाषा भेष र चाड पर्व गतिला आलोक आफ्नैपना, हाम्रा वादन छन् प्रगाढ सुरिला झन्कारका वर्षण। 36 वर्ण र चार जात भरिको भूस्वर्गको सागर, 36 वर्ण र चार जात भरिको भूस्वर्गको सागर। नाता बन्धु कुटुम्ब हर्षित सदा नेपाल मेरो घर। गुम्बा मन्दिर चैत्य उत्सव सरी रम्छन् यतै देवता, गुम्बा मन्दिर चैत्य उत्सव सरी रम्छन् यतै देवता। हेर्दा दङ्गमा पर्छु हाँस्छ मन यो भुल्दैन है एकता। झरना झरझर बग्छ शान्त सरिता मेची र काली भर, सयौं जात चरा मुनाल रहने नेपाल मेरो घर। खुल्दै कान्ति हिमाल उच्च शिरमा झल्को दिने चाँदनी, हिन्दू मुस्लिम बौद्ध जे जति रहुन् स्वच्छन्द यो आँगनी। नेपाली मन चञ्चले जगतमा नेपाल मेरो थरा, नेपाली मन चञ्चले जगतमा नेपाल मेरो थरा। औधी आट साहस विश्वभरमा नेपाल मेरो घर। नौला रङ्ग छटा घटा र हरिला आमोदका कुण्डमा, रत्ती त्रास रहन्न वीर जनका उत्कर्षका मुण्डमा। बाह्रौं मास सदा बहार ममता को आज बिर्सिन्छ र, पाऊ जन्म यतै जगानु जुगमा नेपाल मेरो घर। पाखा पर्वत छाउँदै मृदुलता श्रृङ्गार टल्काउँछ, पाखा पर्वत छाउँदै मृदुलता श्रृङ्गार टल्काउँछ। आँखाभित्र बसेर चित्र हरिया आनन्द झल्काउँछ। रम्छन् नित्य अहो प्रमोद वनमा ती किन्नरी किन्नर रम्छन् नित्य अहो प्रमोद वनमा ती किन्नरी किन्नर। यसमै उत्सवका अथाह सपना नेपाल मेरो घर। सीता गौतम बुद्ध साथ भ्रिकुटी जन्माउने यो थला। पुर्खा पौरखवान वीर गुणका बन्दैन कोही दुर्बल। बस्छन् विष्णु सदैव मख तपमा ब्रह्मा तथा शङ्कर। बस्छन् विष्णु सदैव मख तपमा ब्रह्मा तथा शङ्कर। प्यारो रश्मि समान यो हृदयको नेपाल मेरो घर। प्यारो रश्मि समान यो हृदयको नेपाल मेरो घर, नेपाल मेरो घर। धेरै धेरै धन्यवाद छ आदरणीय दाजु लोचन फुलको थुङ्गाज्यू, हजुरलाई धन्यवाद छ। हजुरले मलाई यो शार्दुल विक्रीडित छन्दको कविता वाचन गर्ने सुअवसर दिनुभएको छ। नेपाल मेरो घर शीर्षकमा रहेको छ र यसको रचनाकार हुनुहुन्छ डिल बहादुर महरा अविचल। धेरै धेरै धन्यवाद छ डिल बहादुर महराजी। आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड़कन जय साहित्य जय स्पन्दन नाराको साथ सञ्चालित यस साहित्यिक कार्यक्रम स्पन्दनमा हजुरहरूलाई आत्मीयताका साथ स्वागत गर्दछौँ। नमस्कार तथा रात्रिकालीन अभिवादन। म हजुरहरूकै कार्यक्रम प्रस्तोता प्रकृति सापकोटा यहाँहरूमाझ उपस्थित भइसकेकी छु र 9 बजेदेखि रहेको छ यो लाइभ। खास गरिकन हजुरहरूले मसँग लाइभमा जोडिएर आफ्नो रचनाहरू, कविता, मुक्तक, गजल जे छ हजुरले वाचन गर्न सक्नुहुनेछ र आजको यस बसाइलाई भव्य र सभ्य बनाउनका निम्ति हजुरहरूको साथ र मायाको पनि आवश्यकता रहनेछ र साथसाथै हाम्रो कार्यक्रम स्पन्दनको युनिटलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यति भन्दै हजुरहरूको प्रतिक्रियालाई जस्ताको तस्तै म पढ्न गइरहेकी छु। कर्ण पाठक लेख्नुहुन्छ, नमस्ते। हजुरलाई पनि नमस्कार भन्न चाहन्छु कर्ण पाठकज्यू। कृपया स्टिकर कमेन्ट चाहिँ नगरिदिनु होला। वीरबहादुर खत्री लेख्नुहुन्छ, नमस्ते। हजुरलाई पनि नमस्कार भन्न चाहन्छु, न्यानो अभिवादन। लोचन फुलको थुङ्गा दाजु लेख्नुहुन्छ, नमन सम्पूर्णमा। हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु। मान बहादुर विश्वकर्मा, नमस्ते हजुर बोल्नुहोस् न भनेर लेख्नु भएको छ। हजुरलाई पनि नमन भन्न चाहन्छु। नर्भिन साउद लेख्नुहुन्छ, हजुर लगायत सम्पूर्ण साहित्यिक स्पन्दन परिवारलाई मेरो नमस्कार। हजुरलाई पनि हार्दिक नमस्कार भन्न चाहन्छु नर्भिनजी। र यति भन्दै म अहिलेको लागि कलमा स्रष्टाहरूलाई लिन गइरहेकी छु र यसका लागि चाहिँ मैले जोड्न चाहन्छु लोकेन्द्र सिंहज्यूलाई। उहाँलाई मैले क्यामेरामा जोड्न गइरहेको छु। आशा छ उहाँ पक्कै पनि साहित्यिक रचनाका साथ हामी समक्ष उपस्थित हुनुहुनेछ। उहाँ जोडिन सक्नु भएको छैन। म अहिलेको लागि सोम बस्नेतज्यूलाई जोड्न गइरहेकी छु। उहाँ पनि हुनुभएको छैन, लाइभमा जोडिन सक्नु भएन, सायद नेटको समस्या हो या प्राविधिक कारण हो। हजुरहरूलाई फेरि पनि जोड्ने कोसिस गर्ने नै छु। यदि मसँग जोडिन चाहनुहुन्छ भने म हजुरहरूलाई अवश्य पनि जोड्ने छु। हजुरले कमेन्ट बक्समा कलमी लेख्नुभयो भने अझै पनि सजिलो हुनेछ भन्न चाहन्छु। हजुरले कलमी भन्दै गर्दाखेरि मैले हजुरलाई क्यामेरामा जोड्न सक्नेछु। र यति भन्दै मैले केशव बहादुर भण्डारीज्यूलाई अहिलेको यस लाइभमा जोड्न गइरहेकी छु। उहाँ पनि बाहिरिनु भएको छ र हजुरलाई फेरि पनि आग्रह गर्न चाहन्छु, कृपया स्टिकर कमेन्ट नपठाउनुहोला, त्यो कमेन्टहरू ब्लक गरिनेछ।
जो नयाँ स्रष्टाहरू हुनुहुन्छ उहाँहरूले पनि ध्यान दिनुहोला यो कुराहरूलाई। र यदि मसँग लाइभमा जोडिन चाहनुहुन्छ भने हजुरहरूले कल मी भनेर लेख्न सक्नुहुनेछ। हजुरहरूलाई म अवश्य पनि जोड्ने नै छु। म अहिलेको लागि प्रकाश चन्द्र पोखरेलज्यूलाई जोड्न गइरहेको छु। प्रकाश चन्द्र पोखरेलज्यू, पक्कै पनि मैले हजुरलाई जोड्न प्रयासरत रहनेछु। हजुरलाई मैले नेट र प्रविधिले साथ दिएसम्म अवश्य पनि जोड्ने नै छु। प्रकाशजी, प्रकाश चन्द्र पोखरेलज्यूलाई मैले जोड्न सकिनँ, माफ गर्नुहोला। हजुरले फेरि पनि प्रयास गर्नुहोला र म जोड्ने प्रयास अवश्य पनि गर्नेछु। प्रकाश चन्द्र पोखरेलज्यू, आजको यस बसाइलाई भव्य र सभ्य बनाउनका निम्ति म प्रकृति सापकोटा हजुरहरूकै कार्यक्रम प्रस्तोता यहाँहरूमाझ उपस्थित भइसकेकी छु र हजुरहरूले प्रतिक्रियामा नकारात्मक हुने गरी नलेख्नुहोला भन्न चाहन्छु। र धेरै जसो हाम्रो स्रष्टाहरूले, माफ गर्नुहोला, धेरै जसो जति पनि हुनुहुन्छ पर्दा पछाडि बस्नुहुने उहाँहरूले त्यस्तो कामहरू गरिरहनु भएको छ, त्यस्तो नगरिदिनु होला। यदि हजुरहरूलाई हाम्रो लाइभ हेर्न मन छैन भने बरु नहेर्नुहोस्, तर भद्दा कमेन्टहरू गर्ने, नराम्रो अपाच्य शब्दका साथ प्रतिक्रियाहरू दिने गर्नुभयो भने हजुरहरूले आफैले आफैलाई गिराउँदै हुनुहुन्छ, यो कुरा पनि याद राख्नुहोला। यति नै भन्न चाहन्छु। र आज नेट र प्रविधिले साथ दिएसम्म म हजुरहरूलाई साथ दिनेछु र हाम्रो जतिजना पनि स्रष्टाहरू हुनुहुन्छ, जो स्रष्टाहरू मसँग जोडिन चाहनुहुन्छ आजको लाइभमा, म हजुरहरूलाई जोड्ने नै छु। कल मी भनेर लेख्नुहोला। हजुरले सकेसम्म कल मी भनेर लेख्नुभयो भने मैले जोड्न सहज हुनेछ। प्रकाश चन्द्र पोखरेलज्यूलाई मैले फेरि पनि जोड्ने प्रयास गरेँ तर सकिरहेको छैन, सायद नेट र प्रविधिको कारणले हुनुपर्छ। कहिलेकाहीँ मेरो तर्फबाट पनि प्रविधिले साथ नदिन सक्छ, त्यसको लागि म क्षमा चाहन्छु। मैले हजुरहरूलाई कलमा जोड्न सकिरहेको अवस्था छैन र त्यतिन्जेलमा म हजुरले पठाउनु भएको गजलहरू, हजुरको लेख रचनालाई वाचन गर्ने नै छु। मैले सकेसम्म हजुरहरूलाई कलमा जोड्ने छु। यदि सम्भव भएन भने कमेन्ट बक्समा आफ्नो गजल, आफ्नो कविता, मुक्तक जे छ हजुरले छोडिदिनु हुन म अनुरोध गर्दछु र हजुरहरूको रचना वाचन गर्नलाई म सक्दो प्रयास गर्ने नै छु। हजुरहरूलाई म साथ दिनेछु, नेटले साथ दिएसम्म, प्रविधिले साथ दिएसम्म, र हजुरहरूले यसको आनन्द लिन सक्नुहुनेछ रचनाहरूको। र यति भन्दै मैले अहिलेका लागि एउटा कविता वाचन गर्न गइरहेकी छु। छन्द शार्दुल विक्रीडित रहेको छ, रचना रहेको छ मुक्ति पोखरेलज्यूको, इटहरी 4 सुनसरीबाट उहाँले लेख्नु भएको छ। शीर्षक रहेको छ बुढेसकालको कहानी। खोकी लाग्दछ रात्रिका समयमा, लाग्दैन निद्रा रति, बाधा पारिदियो निदाउन भनी भन्छन् घरैका जति, बाधा पारिदियो निदाउन भनी भन्छन् घरैका जति। खाना मिल्न सकिन्न कति सुखले, अड्ने गलामा गई, हिक्का लाग्दछ आँततर्फ नपुगी, जम्मा मुखैमा भई। जिब्रामा पनि स्वाद हुन्न रसिला, जस्तै मिठा भोजन, छुट्टै खान हुँदैन बस्नु कसरी, चिन्ता हुने दिनदिन। दिन्छे क्रोध गरेर खान दुलही, बन्दैन जाति अति, दिन्छे क्रोध गरेर खान दुलही बन्दैन जाति अति, शिष्टै पर्न गई भने सहज भो हुन्छन् कुनै दुर्मति। सारा होस गुमेर वृद्ध वयमा बिर्सेर जाने सबै, के हो गर्नुहुने र हुन्न कुन हो आउन्न सुधि कबै। जाना जान गरेछ नाटक भनी भन्छन् घरैका जना, बौलायौ पनि भन्दछन् वचनले बुझ्दैन आफ्नो मन। भन्छन् च्वास जहानले घरमा मान्दैन मानी धक्का, भन्छन् च्वास जहानले घरमा मान्दैन मानी धक्का। आर्जेको अति दुःखले धन कुनै लागेन आफ्नो हक। गर्दै दुःख कमाइयो जतनले सम्पत्ति सारा अनि केही काम दिएन त्यो विभवले यस्तै गयो जीवनी। गर्थे मान समाजमा अघि सबै भन्थे ठुलो हो भनी, गर्थे मान समाजमा अघि सबै भन्थे ठुलो हो भनी। बोल्दैनन् अहिले उनै जनहरू नाता र गोता पनि। छोरा नाति विदेशमा रत हुने छोरी बुहारी सबै, एक्लो जीवन काट्नु पर्छ घरमा आउन्न कोही कबै। बस्नै पर्दछ वृद्ध आश्रम गई आशा निराशा भई, बाँकी कति रहेन जुक्ति सजिलो अन्यत्र काहीँ गई। कर्मैको फल भोग्नु पर्ने र सहजै टर्दैन कस्तै गरे, कर्मैको फल भोग्नु पर्ने सहजै टर्दैन कस्तै गरे। मर्नै पर्दछ भोलि पर्सि अथवा आजै कि अहिले भरे, मर्नै पर्दछ भोलि पर्सि अथवा आजै कि अहिले भरे, आजै कि अहिले भरे। धन्यवाद छ मुक्ति पोखरेलज्यू आफ्नो रचना पठाउनु भएकोमा र मैले गरेका वाचनहरू र रचनाकारहरू जो जति हुनुहुन्छ उहाँलाई मन पराउनु भएकोमा धन्यवाद छ, साथ दिनुभएकोमा धन्यवाद छ। म यति भन्दै हजुरहरूलाई पूर्णत जोड्ने प्रयास गर्ने नै छु र यदि सम्भव भएसम्म म हजुरहरूसँग लाइभमा जोडिने प्रयास अवश्य पनि गर्ने नै छु। म प्रयासरत रहनेछु हजुरहरूसँग लाइभमा जोडिएर हजुरहरूको वाचन सुन्नका निम्ति। नेट र प्रविधिले साथ दिएसम्म हजुरहरूलाई यस बसाइमा अवश्य पनि साथ दिने बाचा गर्दछु। र जो स्रष्टाहरू मसँग जोडिन चाहनुहुन्छ यहाँहरूले कल मी भनेर लेखिदिनु होला, जसले गर्दा मैले हजुरलाई जोड्न सजिलो हुनेछ। र यति भन्दै अहिलेका लागि मैले लोचन शर्मा दाजुलाई जोड्न गइरहेकी छु। नमस्कार दाजु, स्वागत छ कार्यक्रम स्पन्दनमा यहाँलाई।
नमस्कार, स्वागतम, स्वागत, शुभ सन्ध्या। धेरै पश्चात, धेरै दिन पश्चात हुन त कार्यक्रम हेरिरहेको छु, एकदमै सुन्दर रूपमा, भव्य रूपमा, एकदम राम्रो तरिकाले अघि बढिरहेको छ। जोडिदिनु भयो त्यसको लागि मन।
धन्यवाद। हजुर, धन्यवाद छ हजुरको। अब हामी साहित्यिक रचनातर्फ लाग्नेछौँ र हजुरको रचना वाचन गर्नुहुन म हृदयदेखि नै अनुरोध गर्दछु।
हवस्, हुन्छ, म सिधै आफ्नो रचनातर्फ लाग्छु है। हुन्छ, म कविताबाटै सुरु गर्छु। कविताको शीर्षक छ पर्दा।
हुन्छ।
पर्दा। सृष्टिको शून्यता खोजिरहेछु, सृष्टिको शून्यता खोजिरहेछु आफूलाई अनि आफूभित्रको त्यो मानिसलाई। निष्कपट कालो पर्दा हटाई, निष्कपट कालो पर्दा हटाई दौडिरहेछु आफ्नै रहरहरूमा, दौडिरहेछु आफ्नै रहरहरूमा, पौडिरहेछु नदी सरह, पौडिरहेछु नदी सरह जीवन जीवन्तका पलहरूमा। आकाशका बादलहरू लुचिरहेछु, आकाशका बादलहरू लुचिरहेछु, तानिरहेछु पृथ्वीको एक मुठी श्वास, तानिरहेछु पृथ्वीको एक मुठी श्वास, भर माटो माटो टेक्दै माटोकै अनगन्ती रास। समुद्रको गहिराई नापिरहेछु, नापिरहेछु समुद्रको गहिराई आफ्नै मन तरङ्ग अनि श्वासहरूले, आफ्नै मन तरङ्ग अनि श्वासहरूले, अनि सृष्टिको त्यो शून्यतामा खोजिरहेछु आफूलाई, खोजिरहेछु आफूलाई अनि आफूभित्रको त्यो मानिस।
हजुर।
भ्रमको एक रास बादल बोकी, भ्रमको एक रास बादल बोकी दौडिरहेछु, भ्रमको एक रास बादल बोकी दौडिरहेछु दिन रात त्यो पर्दा हटाई, त्यो पर्दा हटाई। हुन्छ बहिनी, किन राखेँ।
हजुर, धन्यवाद छ दाजु। हजुरले आफ्नो रचना प्रस्तुत गर्नुभएको छ हामी माझ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई धन्यवाद छ, हाम्रो कार्यक्रममा जोडिएर साथ दिनुभयो, माया गर्नुभएकोमा त्यसको लागि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
हवस्, स्वागत। हवस्, हुन्छ बहिनी, शुभरात्रि।
हजुर, नमस्कार, शुभरात्रि। हजुर, आदरणीय दाजु लोचन शर्मा हुनुहुन्थ्यो, हामीलाई सिक्किमबाट उहाँले साथ दिनुभएको छ र आफ्नो सुन्दर कविता प्रस्तुत गरेर बिदा हुनुभएको छ। हजुरहरूलाई मैले कलमा अवश्य पनि जोड्ने नै छु। नेट र प्रविधिले साथ दिएसम्म, कहिलेकाहीँ नेट र प्रविधिले साथ नदिन सक्छ। मैले हजुरलाई कल गर्ने प्रयास गर्दा गर्दै भएन भने हजुरहरूको रचना, कथा, कविता, मुक्तक, गजल जे छ आफूसँग भएका रचनाहरू हजुरले पोस्ट गर्न सक्नुहुनेछ। यो कमेन्ट बक्समा आफ्नो गीत हजुरले प्रस्तुत गर्न सक्नुहुनेछ आफूद्वारा रचित, र हजुरहरूको गजललाई म अवश्य पनि वाचन गर्ने नै छु। कल मी भनेर लेख्नु हुन म अनुरोध गर्दछु। यति भन्दै मैले उर्मिला पन्तज्यूलाई जोड्न चाहे अहिलेको लाइभमा। नमस्कार, स्वागत छ हजुरलाई कार्यक्रम स्पन्दनमा।
बहिनीलाई धेरै धेरै धन्यवाद।
हजुर, ठिक छ उर्मिलाजी, हजुरको छोटो मिठो परिचयका साथ रचना वाचन गर्नुहुन हृदयदेखि नै अनुरोध गर्दछु।
बहिनी हार्दिक पहिला सबभन्दा पहिला त हार्दिक आभार बहिनीले जोड दिएकोमा। मेरो नाम उर्मिला पन्त पाण्डे हो। मेरो घर डडेलधुरा, म कानेश्वर काठमाडौँमा बस्छु। अनि यो स्पन्दन कार्यक्रम मैले थाहा पाएको धेरै त भएको छैन, तर मलाई सधैँ जोडिन मन लाग्छ र बहिनीहरूको मायाले गर्दाखेरि अनि मलाई जाने पनि नजाने पनि केही सुनाऊ जस्तो लाग्छ है। अनि त्यहाँ धेरै जसो यो हाम्रो कार्यक्रममा धेरै जसो गजल नै वाचन हुन्छ।
हजुर, एकदम।
म एउटा गजल नै सुनाउँछु ल बहिनी।
हस्, हुन्छ।
यो चाहिँ एउटा व्यङ्ग जस्तै खालको छ। यो चाहिँ तिमीले मलाई नचिन्नुमा तिम्रो दोष होइन, तिमीले मलाई नचिन्नुमा तिम्रो दोष होइन। कहाँ गयो, कहाँ गयो गजल? ए, तिमीले मलाई नचिन्नुमा तिम्रो दोष होइन, तिमीले मलाई नगन्नुमा तिम्रो दोष होइन। गाउँबाट सहर पछि केही जान्ने भयो तिमी, गाउँबाट सहर पछि केही जान्ने भयो तिमी, घमण्डले फुर्की मातिनुमा तिम्रो दोष होइन, तिमीले मलाई नगन्नुमा तिम्रो दोष होइन। सामदाममै आफ्नो नामको प्रचार गराउँदै, सामदाममै आफ्नो नामको प्रचार गराउँदै, घमण्डले मतान्धो हुनुमा तिम्रो दोष होइन, तिमीले मलाई नगन्नुमा तिम्रो दोष होइन। सधैँ सधैँ एकै हुन्न समय सिकाउँछ प्रकृतिले, सधैँ एकै हुन्न समय सिकाउँछ प्रकृतिले, प्रकृतिको सन्देश नकार्नुमा तिम्रो दोष होइन, तिमीले मलाई नगन्नुमा तिम्रो दोष होइन। भेदभावपूर्ण व्यवहार तिम्रो परिवेशमा, भेदभावपूर्ण व्यवहार तिम्रो परिवेशमा, त्यहाँ मेरो नाम छुटाउनुमा तिम्रो दोष होइन, तिमीले मलाई नगन्नुमा तिम्रो दोष होइन, तिमीले मलाई नचिन्नुमा तिम्रो दोष होइन, तिमीले मलाई नगन्नुमा तिम्रो दोष होइन, तिम्रो दोष होइन। ल बहिनी, धन्यवाद धेरै धेरै।
तिम्रो दोष
मैले गजल गाउन चाहिँ आउँदैन, यसो लेख्ने रहर गर्छु, मिल्यो मिलेन त्यो त अब सुन्ने उयोले गर्नुहुन्छ। हस्, हार्दिक आभार। ल, शुभ पल, नमस्कार।
हजुर, शुभ पल शुभ समय भन्दै हजुरसँग छुट्टिने अनुमति चाहन्छु। हस्त नमस्कार, शुभरात्रि, जय साहित्य, जय स्पन्दन।
ल भयो।
आदरणीय दिजु उर्मिला पन्त पाण्डे हुनुहुन्थ्यो, हामीलाई साथ दिनुभएको छ। घर डडेलधुरा र हाल बानेश्वरबाट हामीलाई साथ दिनुभएको छ। मिठो गजल सुनाएर यथार्थ गजल सुनाउनु भएको छ, तिम्रो दोष होइन। हजुर, मान्छे पछि नै फरक फरक व्यवहारहरू हुने गर्दछन्। एउटै घरमा दुई सदस्य बीचको व्यवहार फरक रहन्छ भने बाहिरबाट हामीले के आशा गर्न सक्छौँ? हजुर, आफ्नो गजल मार्फत यिनै कुरालाई उर्मिला दिज्यूले केलाउनु भएको छ। म हजुरहरूलाई अझै पनि जोड्ने नै छु। कल मी भनेर कमेन्ट बक्समा लेख्नुहोला। तल जुन कमेन्ट दिएको छ लाइभमा, हजुरले त्यहाँनिर कल मी भनेर लेख्न सक्नुहुन्छ, जसले गर्दा मैले हजुरहरूलाई आफ्नो लाइभमा जोड्न सहज हुनेछ। र कलमा यदि मैले हजुरलाई जोड्न सके, सम्भव भयो भने म अवश्य पनि प्रयास गर्नेछु। र यदि हजुरलाई कलमा जोड्न सकिनँ भने हजुरको रचनाहरूलाई म वाचन गर्नेछु। हजुरले कमेन्टमा पठाउनु हुन म अनुरोध गर्दछु। मैले अहिलेका लागि दलसाई ठकुरी सरको यो गजल वाचन गर्न गइरहेकी छु। भुजङ्ग प्रयातमा रहेको छ। तिमी जिन्दगी हौ, तिमी पाण्डवी हौ, तिमी जिन्दगी हौ, तिमी पाण्डवी हौ, तिमी यो हियाकी पूजा पार्वती हौ। म देख्ने बित्तिकै सदा मुस्कुरायौ, म देख्ने बित्तिकै सदा मुस्कुरायौ, नसामा फसेकी नयाँ द्रौपदी हौ, तिमी यो हियाकी पूजा पार्वती हौ। फुलेको हजारी दिँदैछौ सुगन्ध, फुलेको हजारी दिँदैछौ सुगन्ध, अपेक्षा गरेकी सुधा मञ्जरी हौ, तिमी यो हियाकी पूजा पार्वती हौ। नियालिरहेको छ यो तिक्त आँखा, नियालिरहेको छ यो तिक्त आँखा, मनैमा बसेकी तिमी चाँदनी हौ, तिमी यो हियाकी पूजा पार्वती हौ। नशा लाग्छ तिम्रो जवानी नियाल्दा, नशा लाग्छ तिम्रो जवानी नियाल्दा, झझल्को ननिभ्ने दियो पारखी हौ, तिमी यो हियाकी पूजा पार्वती हौ। तिमी जिन्दगी हौ, तिमी पाण्डवी हौ, तिमी यो हियाकी पूजा पार्वती हौ, तिमी यो हियाकी पूजा पार्वती हौ। हजुर, दलसाई ठकुरी सरको रहेको छ। घर हुम्ला कर्णाली, हाल भारतबाट उहाँले साथ दिनुभएको छ। दलसाई ठकुरी सरलाई धन्यवाद छ। यो गजल हजुरले लेख्नु भएको छ कमेन्टमा।
लेखेर पठाउनु हुनका निम्ति हजुरलाई धेरै धेरै धन्यवाद छ। र यति भन्दै मैले अब हाम्रो स्रष्टाहरूलाई कलमा लिन गइरहेकी छु। मैले यति भन्दै लोचन फुलको थुङ्गा दाजुलाई हाम्रो लाइभमा जोड्न गइरहेकी छु। मैले लोचन फुलको थुङ्गा दाजुलाई पुनः जोड्न गइरहेको छु अहिलेको लाइभमा। हजुर मसँग फेरि दिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ। नमस्कार दाजु, स्वागत छ कार्यक्रम स्पन्दनमा यहाँलाई।
नमस्ते बहिनी, साहित्यिक अभिवादन। मेरो चाहिँ नेट फितलो भएर चाहिँ जोडिएर चाहिँ मलाई स्क्रिनमा देखाएको थिएन, म चाहिँ बाहिर निस्केको। मुटुमा तीखा काँडाले बिजाउनु थिएन तिमी मेरो भए, मुटुमा तीखा काँडाले बिजाउनु थिएन तिमी मेरो भए, आँसु नै आँसु पिलाउनु थिएन तिमी मेरो भए। किन किन जिउँदो मान्छे पानीमा डुब्छ मुर्दा तैरिन्छ, किन जिउँदो मान्छे पानीमा डुब्छ मुर्दा तैरिन्छ, बादमा विवाद मिसाउनु थिएन तिमी मेरो भए। नमस्ते, साहित्य अभिवादन सम्पूर्ण साहित्यिक मनमुटुहरूमा साहित्यिक नमन।
हजुर नमस्कार दाजु।
नमन बहिनी, कार्यक्रम एकदमै राम्रो भएको छ, धेरै भूमिका बाँधिनँ। यहाँ चाहिँ कसैले चाहिँ नम्बर पठाइरहनु भएको छ, हामीले कसैको नम्बरमा कल गर्दैनौँ। यहाँ रिक्वेस्ट दुईवटा मान्छेको हरियो टाउकोमा क्लिक गरेर रिक्वेस्ट सेन्ड गर्नु होला, चाहिँ बहिनीले पक्कै जोड्नुहुनेछ। कृपया स्टिकर कमेन्ट नराखिदिनु हुन अनुरोध गरेँ। सुरुवाती पलमै चाहिँ प्लानिङबद्ध तौरले चाहिँ, किनभने हाम्रो एडमिनहरू सेयरमा व्यस्त हुन्छन्, त्यो भएर चाहिँ यहाँ आज चाहिँ स्टिकरको वर्षा भएको थियो। उहाँहरूलाई सबैले चाहिँ मेरो हृदयदेखि नै हार्दिक आभार व्यक्त गरेँ, किनभने उहाँहरू त हजुरहरूले त्योभन्दा बढी के नै गर्न सक्नुहुन्छ र राम्रो काम, तपाईँहरूको काम स्टिकर नै राख्नु हो, धमिल्याउने नै हो। हजुरहरू गर्दै जानु होला। हामीले हाम्रो भनेको यो भनेको प्रगति हो। कतिपय स्पन्दन कार्यक्रमबाट चाहिँ हतोत्साहित भएर चाहिँ यस्तो किसिमको गर्नु हुँदो रहेछ, तर हतोत्साहित नहुनु होला, किनभने हाम्रो एउटा कार्यक्रम हो, हामीले चलाइरहेका छौँ। हामी कसैको चाहिँ कसैसँग न हाम्रो प्रतिस्पर्धा छ न कम्पिटिसन छ, एउटा विशुद्ध साहित्यिक पेज हो, स्वच्छ भावना छ। त्यही हो भन्दै म चाहिँ एउटा गजल चाहिँ भाषण गर्छु होला। नयाँ गजल हो बहिनी चाहिँ यो। तिमी भङ्गला बन्यौ गल्छेडा बन्यौ म हेरिरहेँ, तिमी भङ्गला बन्यौ गल्छेडा बन्यौ म हेरिरहेँ, मेरो मुटुको बाटो भएर बग्यौ म हेरिरहेँ।
हस् दाजु।
तिमी भङ्गला बन्यौ गल्छेडा बन्यौ म हेरिरहेँ, मेरो मुटुको बाटो भएर बग्यौ म हेरिरहेँ। सजिलो थिएन हृदयको सफर गराउन, सजिलो थिएन हृदयको सफर गराउन, पीडामाथि झन्झन पीडा थप्यौ म हेरिरहेँ, मेरो मुटुको बाटो भएर बग्यौ म हेरिरहेँ। बगिरहन्छौ बालुवा कङ्क्रिट मन बनाएर, बगिरहन्छौ बालुवा कङ्क्रिट मन बनाएर, म सुकोमल फुल हुँ डस्न डस्यौ म हेरिरहेँ, पीडामाथि झन्झन पीडा थप्यौ म हेरिरहेँ। त्रिमिल पदचापहरूको स्पर्श बाँकी छ अझै, त्रिमिल पदचापहरूको स्पर्श बाँकी छ अझै, घर छोडी पिपल छानोमा जम्यौ म हेरिरहेँ, म सुकोमल फुल हुँ डस्न डस्यौ म हेरिरहेँ। एक दिन मलाई भेट्न शमशान यहीँ पुग्नेछ, एक दिन मलाई भेट्न शमशान यहीँ पुग्नेछ, तिमी मेरो दिलबाट डल्क्यौ म हेरिरहेँ। त्रिमिल पदचापहरूको स्पर्श बाँकी छ अझै, घर छोडी पिपल छानोमा जम्यौ म हेरिरहेँ। बगिरहन्छौ बालुवा कङ्क्रिट मन बनाएर, म सुकोमल फुल हुँ डस्न डस्यौ म हेरिरहेँ। सजिलो थिएन हृदयको सफर गराउन, पीडामाथि झन्झन पीडा थप्यौ म हेरिरहेँ। तिमी भङ्गालो बन्यौ गल्छेडा बन्यौ म हेरिरहेँ, मेरो मुटुको बाटो भएर बग्यौ म हेरिरहेँ, मेरो मुटुको बाटो भएर बग्यौ म हेरिरहेँ। धन्यवाद।
धन्यवाद छ दाजु, कार्यक्रममा जोडिएर साथ दिनुभयो र हजुरको माया, साथ, सपोर्ट र हौसलाका लागि धेरै धेरै आभार व्यक्त गर्दछु दाजु।
धन्यवाद धन्यवाद बहिनी। म पर्दा पछाडि मेरो गजल सुन्न प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक आभार व्यक्त गर्दै म अहिले चाहिँ कार्यक्रम एकदमै राम्रो र पृथक भइरहेको छ। बहिनी चाहिँ के अरे चाहिँ एउटा रिक्वेस्ट गरेँ, यदि चाहिँ यहाँ छन्दवर्धक कविता आउँछन् भने गाउने कोसिस गरिदिनु होला, सकिन्छ भने।
हजुर हजुर।
म बाहिर।
हजुर, लोचन फुलको थुङ्गा दाजु हुनुहुन्थ्यो भारतबाट, हामीलाई साथ दिनुभएको छ। तिमी भङ्गला बन्यौ गल्छडा बन्यौ म हेरिरहेँ, मेरो मुटुको बाटो भएर बग्यौ म हेरिरहेँ। हजुर, निकै मार्मिक गजल रहेको थियो। धन्यवाद छ हजुरको साथ सपोर्टको लागि दाजु लोचन पाण्डे। र अहिलेको लागि मैले लक्ष्मी चौलागाई दाजुलाई हाम्रो यस लाइभमा जोड्न गइरहेकी छु। पक्कै पनि उहाँ साहित्यिक रचनाका साथ उपस्थित हुनुहुनेछ भन्ने हामी विश्वास गर्दछौँ, हामी आशा गर्दछौँ पक्कै पनि हुनुहुनेछ। नमस्कार दाजु, स्वागत छ कार्यक्रम स्पन्दनमा यहाँलाई।
हार्दिक नमन बहिनी, एकदमै धन्यवाद छ। धेरै दिनपछि बहिनीसँग साक्षात्कार पाएको छु बहिनी, एकदमै खुसी लागेको छ। यतिका दिनसम्म आफ्नो कार्यक्रम श्रृङ्खलाको समय अवधिमा पनि हजुर हुनुहुन्थेन, एकदमै बहिनी आएको भए भन्ने जस्तो पनि लागिरहेको थियो बहिनी। धन्यवाद छ, एकदमै खुसी लाग्यो।
हजुर एकदम, हजुर एकदम एकदम
सन्चै हुनुहुन्छ बहिनी?
एकदम म सन्चै छु। र हजुरको हालखबर के छ?
हाम्रो ठिकै छ बहिनी, अनि हाम्रो पनि सब ठिक छ। अनि अब स्रष्टाहरू पर्खाइमा हुनुहुन्छ, समय कमै छ बहिनी। एउटा कथा कविता सुनाउन गइरहेको छु बहिनी, आज्ञा चाहन्छु।
हजुर हस्,
स्वतन्त्र झ्याउरे लयको हो।
हुन्छ,
मेरो नाम लक्ष्मी चौलागाई, बिजौरा गाउँ, चौकुने गाउँपालिका वडा नम्बर 4, सुर्खेत जिल्ला, हाल हैदराबादको बसाइमा छु। कवितातिर लागे।
हजुर
मेरो नि राम राम सबैलाई सलाम भनिथे सन्चु, सक्दिन उहाँ बिना त बाँच्न दैवलाई कान्छु। हे पापी दैव फसाइस बुनी ज्यान लिने कालो जाल, ज्यान लिने कालो जाल। भिरबाट झर्छु कि विष पिउँछु कि भेलमै हाल्छु फाल। आफैमा राख्न सक्दिन म त तडपिन्छ दुखी मन। जान्छु नि उतै म पनि त्यतै पियारा जता छन्, पियारा जता छन्। देख्दिन मैले संसारै अरू बुझ्दैन मेरो मन। बुझाउन खोज्छु यो दुखी मनलाई भक्कानो फुट्छ झन्। हजुरको बिना सुन्ने छ गाउँघर तडपेको आत्मा छ। मायाको चिनो छटपटी पार्ने दुख मात्रै साथमा छ, दुख मात्रै साथमा छ। म कसलाई सुनाउ को छ र सुन्ने दुःखको कहानी। त्यही मुहार देख्छु म जता हेर्छु सर्वत्र जानी। नछुट्ने कसम हजुरले खाँदै सम्बन्ध जोडेको, दुःखको खबर सुनाउनै रहेछ हजुरले छोडेको। यति नै बहिनी, यो लयमा अलिकता धेरै समय जान्छ, यसको जति सुनाउँथे त्यसको आधा भाग सुनाए, यति नै। अर्को बसाइमा फेरि पनि यस्तै यस्तै कथा कविताहरू ल्याएर आउनेछु भन्दै पर्दा पछाडि रहनेछु। आज्ञा चाहन्छु, ओझेलिन चाहन्छु।
हजुर, कार्यक्रमलाई माया गर्नुभयो, साथ दिनुभएको छ, त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र साथसाथै कार्यक्रम स्पन्दन युनिटबाट पनि। र हजुरको साहित्यिक यात्राको उज्जवल भविष्यको कामना गर्दै अहिलेका लागि भने छुट्टिने अनुमति चाहन्छु। आगामी बसाइमा पक्कै पनि फेरि साथ दिने बाचा गर्दछु। यति भन्दै हजुरसँग छुट्टिने अनुमति चाहन्छु। जय साहित्य, जय स्पन्दन, शुभरात्रि।
जय साहित्य, जय स्पन्दन, शुभरात्रि।
हजुर, दाजु लक्ष्मी चौलागाई हुनुहुन्थ्यो, हैदराबादबाट हामीलाई साथ दिनुभयो र झ्याउरे छन्दको मार्मिक कविता प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ। र यति भन्दै मैले केशव बहादुर भण्डारीज्यूलाई हाम्रो लाइभमा जोड्नेछु। केशव बहादुर भण्डारीज्यू, हजुरलाई मैले आग्रह गरेँ, हजुरसँग साहित्यिक रचना छ भने मात्र हाम्रो यस कार्यक्रममा जोडिदिनु हुन अनुरोध गर्दछु। कतिजना हामीलाई हेरिरहनु हुने दर्शकहरूलाई थाहा नहुन सक्छ कि के हुन्छ भनेर। यो हजुरले कार्यक्रममा आफ्नो रचनाहरू, गीत, गजल, कविता, मुक्तक जे छ आफ्ना रचनाहरू वाचन गर्न सक्नुहुन्छ अथवा गाएर सुनाउन सक्नुहुन्छ, तर अनावश्यक कुराका लागि हजुरले हाम्रो लाइनमा जोडिन सक्नुहुने छैन। हाम्रो यस लाइभमा हजुरले जोडिन सक्नुहुने छैन अरू कुराका लागि, बस हजुरहरूले साहित्यिक रचनाका लागि मात्र जोडिन सक्नुहुनेछ भन्न चाहन्छु। र यति भन्दै मैले केशव बहादुर भण्डारीज्यूलाई जोड्न गइरहेकी छु। केशव बहादुर भण्डारीज्यूलाई मैले जोड्ने कोसिस गरिरहेकी छु तर भएको छैन। म फेरि पनि जोड्ने प्रयास गर्नेछु र यति भन्दै अहिलेका लागि मैले दलसाई सरलाई जोड्न गइरहेको छु हाम्रो यो लाइभमा। नमस्कार सर, स्वागत छ कार्यक्रम स्पन्दनमा यहाँलाई।
ए साईको सिउती सेरो, साईको सिउती सेरो बाडी आइ पगाली लैगो। ए साईको सिउती सेरो, साईको सिउती सेरो बाडी आइ पगाली लैगो। ए दर्ता होइजा मेरो, दर्ता होइजा मेरो नाम सारी जैको पहललाई। एकदमै हृदयदेखि आभार व्यक्त गरेँ, एकदमै गुनगुनाउने अवसर पाइयो। अब मैले चाहिँ एउटा भुजङ्ग प्रयातमा सायद गजल पठाएको थिएँ, सायद हजुरले त्यो गुनगुनाइसक्नुभयो जस्तो लागिरहेछ मलाई। त्यही हुनाले मैले अब आज आदरणीय कविवर बेहोसी कृष्ण कार्की सरको पनि उपस्थिति देखेको छु, उहाँलाई पनि एकदमै हृदयदेखि हार्दिक नमन व्यक्त गरेँ। र म अब मेरो छोटो परिचय राखेर धेरै सर्जकहरू चाहिँ उहाँमा हुनुहुन्छ, स्रष्टाहरू पालो कुरेर बस्नुभएको छ। म कवितातर्फ लाग्नेछु, अनुमति दिनुहोस् म्याम है त।
हजुर हस्, हुन्छ सर।
मेरो नाम दलबहादुर साई, हुम्ला कर्णाली, अहिले दक्षिण भारतको केरलाबाट हजुरसँग यो गुनगुनाउने सुनौलो अवसर प्राप्त गरेको छु र कविता लिएर आएको छु। हाउभाउ छ शीर्षक, सबै छन्दमा छ, गुनगुनाउन चाहे।
हजुर एकदम।
यसरी सुरु हुन्छ। श्रीमती काखमा च्यापी सहर पसेका छन्, आमा बाबा झोपडीमा एक्लै बसेका छन्। जोइटिङ्ग्रे भएर हिँड्ने के जमाना आए, आमा बाले पाल्दा ताल्दा कति दुःख पाए, आमा बाले पाल्दा ताल्दा कति दुःख पाए। श्रीमती जीवनको साथी आमा हुन् पालक, के कति उपद्रो गर्यौ थियौ नि बालक। हामी छोडी सबै थोका अरू ठान्ने भए, कोखेलामा दुध चुसी आज जान्ने भए, कोखेलामा दुध चुसी आज जान्ने भए। सहरको महँगीले बस्नै गाह्रो भयो, श्रीमती एकलै राखी खाडीतिर गयो। कमाउला भनेर नै बुढा खाटी पस्यो, श्रीमतीको माया यता अर्कैसँग बस्यो, श्रीमतीको माया यता अर्कैसँग बस्यो। झुटा पनि कति बोल्छन् हरे राम राम, कन्या केटी पोहु भन्छन् दुई बच्चाकी आमा।
केटा पनि कमको छैन सत्तरीको बुढा, धेरै वर्ष पहिलाको पठाइदिन्छ फोटा, धेरै वर्ष पहिलाको पठाइदिन्छ फोटा। भनेको नमानिकन सहारामा राखी, रुँदै सञ्जालमा आउँछन् सम्पत्तिली भागी। दायाँ बायाँ हेरिकन सोच्नु पर्छ पहिले, रोई कराई गरे पनि के फाइदा अहिले, रोई कराई गरे पनि के फाइदा अहिले। सबै ल कविता भाग्यो भाग्न त फेरि पनि म उसलाई पक्रिने कोसिस गर्नेछु है त। पक्रिसकेँ मैले। सबै कुरा मान्ने होइन मान्ने कुरा मानौ, भविष्यको अलिकति वर्तमानमा जानौ। मान्छे बनी बाँच्न सिकौँ समाजमा बाबै, तब मात्र यस्ता घटना रोकिनेछन् सबै, तब मात्र यस्ता घटना रोकिनेछन् सबै। म अन्तिम पङ्क्तिमा छु। बाको हात ठेला देख्दा अझै मुटु दुख्छ, साथै राखौँ आमा बाबा प्यारो बनाऊ हामी, सबैको अगाडि यहाँ नगरौँ बदनामी, सबैको अगाडि यहाँ नगरौँ बदनामी, नगरौँ बदनामी। एकदमै हृदयदेखि आभार व्यक्त गरेँ, गुनगुनाउने अवसर दिनुभयो।
हजुर, धन्यवाद छ दलसाई सर, हाम्रो यो लाइभमा जोडिएर साथ दिनुभएको छ र अहिलेको सामाजिक यथार्थ दृश्यमा रहेको कविता छ र हाम्रो समाजमा जति पनि खराब मान्छेहरू छन् उनीहरूका लागि पनि यो प्रहार हुनेछ, प्रहार हो भन्ने मलाई लागेको छ सर यो।
एकदमै कार्यक्रम धेरै दिनपछि हजुरको जुल्को मुल्को देखियो र चाहिँ अस्वस्थ हुनुहुन्थ्यो कि कार्यव्यस्तता थियो कि, अब त्यो त अहिले लाइभमा सोध्न मिलेन। चाहिँ हामीहरूको सोधपुछ भन्ने कुरो एकै परिवारको मान्छे हो, हामी स्पन्दनको मान्छे, त्यो भइहाल्छ। र अहिले सम्पूर्ण अग्रज्यूहरू पालो पर्खेर बस्नुभएको छ, कार्यक्रम भव्य बनेको छ। सकभर छन्द कविताहरू पनि गुनगुनाउने कोसिस गर्नुहोला यदि आयो अग्रजहरूले राख्नुभयो भने, नजाने पनि सिक्दै सिकिने कुरा हो। र यति भन्दै मिठो प्रतिक्रिया दिनुहुने अग्रजज्यूप्रति म हृदयदेखि सम्मान व्यक्त गर्दै अहिले पर्दा पछाडि रहेर भरपुर साथ दिनेछु भन्ने बाचाका साथ बिदा हुन चाहन्छु। शुभरात्रि, शुभ पल, जय स्पन्दन।
हजुर, जय स्पन्दन। साई ठकुरी सर हुनुहुन्थ्यो झ्याउ, उहाँले कविता सबाई छन्दको प्रस्तुत गर्नुभएको छ। हाउभाउ नामक शीर्षकको रहेको छ। हामीलाई हैदराबादबाट साथ दिनुभएको छ। धेरैजना हामी देख्न सक्छौँ श्रीमतीका लागि आफूलाई जन्माएर हुर्काउने, हाम्रो बुवा आमालाई बिर्सिने धेरै जसो मानिसहरू रहेका छन् समाजमा र ती व्यक्तिका लागि यो कविता एउटा प्रहार पनि रहेको छ भनेर म भन्न चाहन्छु। किनभने मान्छेहरू आफ्नो जीवनसाथीका लागि आफ्नो जन्म दिने बुवा आमाको आजभोलि हत्या गर्न समेत पछि पर्दैनन्। यो निकै दुःखद कुरा पनि हो र सामाजिक यथार्थ रहेको छ। र हजुरहरूको छन्द कवितालाई म आगामी प्रस्तुतिहरूमा गुनगुनाउने प्रयास गर्ने नै छु। यो मेरो लागि सिक्ने अवसर हो। र दलसाई ठकुरी सर, अब खास गरिकन मेरो कार्यव्यस्तताको कारणले गर्दा मैले अलि कम नै साथ दिइरहेको छु कार्यक्रम स्पन्दनमा, त्यसको लागि म क्षमा चाहन्छु र हजुरहरूलाई म अवश्य पनि जोड्ने नै छु। म पालै पालो स्रष्टाहरूलाई जोड्ने छु यस लाइभमा। हजुरको साहित्यिक रचना छ भने मात्रै जोडिनु हुन अनुरोध गर्दछु।
दिदी नमस्ते।
नमस्कार, कार्यक्रम स्पन्दनमा यहाँलाई।
म ज्योति घर भई हाल इन्डियाको जयपुरबाट दिल्ली राज अवस्थी भन्नुपर्छ। हजुरको कार्यक्रम स्पन्दनमा आउँदा खुसी लाग्यो। म आफ्ना केही साहित्यिक मनहरू झल्काउँदै टल्काउँदै गइरहेको छु यो स्पन्दनबाटै। फेरि आज पनि म दुईवटा मुक्तक भन्ने प्रयास गर्छु।
हजुर एकदम।
कमेन्ट राम्रो नराम्रो लागेमा कमेन्ट गरिदिनु होला। न्यूनीकरण भएको कोरोना फेरि आएछ।
कोरोना बढिरहेछ, त्यसैले न्यूनीकरण भएको कोरोना फेरि आएछ, हिउँद सकियो नयाँ सालमा फेरि आएछ।
हजुर
न्यूनीकरण भएको कोरोना फेरि आएछ, हिउँद सकियो नयाँ सालमा फेरि आएछ। कहिले लकडाउन त्यसैमाथि क्वारेन्टाइनमा बित्यो जिन्दगी। हो, कहिले लकडाउन त्यसैमाथि क्वारेन्टाइनमा बित्यो जिन्दगी। परदेशीले त त्यसैमाथि दुःख धाएछ। न्यूनीकरण भएको कोरोना फेरि आएछ, हिउँद सकियो नयाँ सालमा फेरि आएछ। एउटा अर्को रहेको छ,
हजुर
ठुलो गल्ती भयो तर स्वीकार भएछ। ठुलो गल्ती भयो तर स्वीकार भएछ, जित भयो सोचे तर हार भएछ। हो, ठुलो गल्ती भयो तर स्वीकार भएछ, जित भयो सोचेको थिएँ हार भएको छ। थाहै भएन पहिलेको गल्ती अन्यलमा परे। थाहै भएन पहिलेको गल्ती अन्यलमा परे, नगर्नुपर्ने गल्ती फेरि बारम्बार भएछ। ठुलो गल्ती भयो तर स्वीकार भएछ, जित भयो सोचेको थिएँ हार भएको छ। यति नै भन्नुपर्छ आज।
हजुर, दिल्ली राज अवस्थीज्यू धन्यवाद छ। हाम्रो कार्यक्रम स्पन्दनलाई माया गर्नुभयो, साथ दिनुभयो। आफ्नो मुक्तकहरूद्वारा हजुरले समाजमा भएको कुराहरूलाई र कोरोनाले गर्दा हामीलाई कस्तो असर परिरहेको छ त्यो कुरा केलाउनु भएको छ। त्यसको लागि म हजुरप्रति निकै आभार प्रकट गर्न चाहन्छु। आभारी छु।
हजुर हजुर, धन्यवाद। र हजुरको कार्यक्रम निरन्तर चलिरहन्छन्, मेरा नयाँ नयाँ मुक्तक शायरी प्रतिभाहरू फेरि आउने नै छन्, यो आशा गर्नुहोला। र अहिलेलाई चाहिँ छुट्टौँ। धन्यवाद।
हस् त, नमस्कार, शुभरात्रि।
शुभरात्रि।
हजुर, दिल्ली राज अवस्थी हुनुहुन्थ्यो, हामीलाई भारतबाट उहाँले साथ दिनुभएको छ र उहाँसँगको पनि यो भव्य व्यवसाय रहेको छ। उहाँको दुईटा मुक्तक हामीले श्रवण गर्ने अवसर पाएका छौँ। कोरोनाको रहेको थियो मुक्तक र अर्को हामी मान्छेले गर्ने गल्ती, कहिलेकाहीँ मान्छेप्रति गरिएका भरोसाहरू हाम्रो गल्तीको रूपमा पनि भइदिन्छन्, त मान्छे अनुसार नै भर पर्ने कुरा हो। धन्यवाद छ दिल्ली राजज्यू, हामीलाई हजुरले परदेशमा बसेर पनि यति मिठो माया साथ दिनुभएको छ। हजुरको रचनाहरू आगामी दिनमा पनि हामीले श्रवण गर्न पाऊँ। र यति भन्दै मैले अहिलेको लागि केशर बोरा दाजुलाई जोड्न गइरहेको छु। केशर बोरा दाजुलाई मैले जोड्न सकिरहेको छैन। हजुरको गजल मुक्तकहरू त मैले अवश्य वाचन गर्ने नै छु र साथसाथै हजुरले छन्दका कविताहरू पठाउनु भयो भने मैले आफूलाई अझै पनि तिखार्ने र निखार्ने मौका प्राप्त गर्नेछु र यसलाई मैले आफ्नो सौभाग्य सम्झनेछु। र हजुरहरूलाई मैले प्रविधि र नेट रहेसम्म अवश्य पनि साथ दिने नै छु। हजुरहरूलाई कार्यक्रम स्पन्दन, हाम्रो कार्यक्रम स्पन्दनको युनिट कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया लेख्न सक्नुहुनेछ भन्न चाहन्छु। हजुरहरूको साथ र मायाले गर्दा नै कार्यक्रम स्पन्दन यसरी अगाडि बढ्दै गएको छ। कार्यक्रम स्पन्दन टिमको युनिट निरन्तर खटिरहेको छ यो कार्यक्रमलाई अझै भव्य बनाउनका निम्ति। हजुरहरूको यो रचनाहरूलाई अझै पनि हामी श्रवण गर्न पाऊँ भन्न चाहन्छु। र यति भन्दै मैले अहिलेको लागि कृष्ण कार्कीज्यूलाई जोड्न गइरहेको छु यस लाइभमा। नमस्कार, स्वागत छ कृष्ण कार्कीज्यू कार्यक्रम स्पन्दनमा।
हजुर, धेरै धेरै धन्यवाद, कार्यक्रममा जोडिदिनु भयो, आभारी छु।
हजुर एकदम।
म पनि अब धेरै ढिला नगरिकन सरासरी आफ्नो रचना नै प्रस्तुत गर्छु।
हजुर हजुर
अस्तव्यस्त छ देशको हालत, नेताहरूलाई चाहिँ आफ्नै आफ्नै रोटी सेक्नलाई चाहिँ के अरे उ छ, म्यामे छ।
हजुर
अब लेख्न चाहिँ पहिले नै लेखिएको भए पनि यसलाई थोरै परिमार्जन गरेर चाहिँ अहिले फेरि तयार गरेकोले मैले यसैलाई चाहिँ प्रस्तुत गर्ने जमर्को गरेँ।
हजुर हजुर एकदम।
जुन यस्तो छ, गजल बहरे हजरत मुसम्मन सालिममा छ।
हजुर।
नयाँ जोगी पनि हेर्नुहोस्, नयाँ जोगी पनि हेर्नुहोस्, सबै कानै चिरेका छन्। नयाँ जोगी पनि हेर्नुस् सबै कानै चिरेका छन्। बेहोरा छैन मान्छेको केवल दौरा भिरेका छन्। बेहोरा छैन मान्छेको केवल दौरा भिरेका छन्। खुबी उनको छ भाषणले, खुबी उनको छ भाषणले सबैलाई खुसी पार्ने। खुबी उनको छ भाषणले सबैलाई खुसी पार्ने। कता पुग्नु थियो बिर्सी सबै ठिमी छिरेका छन्। बेहोरा छैन मान्छेको केवल दौरा भिरेका छन्। गरे मात्रै यहाँ भाषण भएनन् नि विकास केही। गरे मात्रै यहाँ भाषण भएनन् नि विकास केही। विकासेती बजेट सारा होटल छिर्दै तिरेका छन्। विकासेती बजेट सारा होटल छिर्दै तिरेका छन्। कता पुग्नु थियो बिर्सी सबै ठिमी छिरेका छन्। सधैँ घाँस बास कपडाको, सधैँ घाँस बास कपडाको गरिबलाई समस्या छ। सधैँ घाँस बास कपडाको गरिबलाई समस्या छ। बुझेनन् पीर जनताको सधैँ यसरी पिरेका छन्। विकासेती बजेट सारा होटल छिर्दै तिरेका छन्। विकासेती बजेट सारा होटल छिर्दै तिरेका छन्। अन्तिममा छु म अब।
हजुर
जितेपछि गाउँ फर्किन्नन्, जितेपछि गाउँ फर्किन्नन् छिरे मतदानको बेला। जितेपछि गाउँ फर्किन्नन् छिरे मतदानको बेला। सबै आफ्नो रोटी सेक्न, सबै आफ्नो रोटी सेक्न हदैसम्म गिरेका छन्। विकासेती बजेट सारा होटल छिर्दै तिरेका छन्। बुझेनन् पीर जनताको सधैँ यसरी पिरेका छन्। बिर्सी सबै ठिमी छिरेका छन्।
हजुर, धेरै धेरै धन्यवाद छ।
नयाँ जोगी पनि हेर्नुस् सबै कानै चिरेका छन्। बेहोरा छैन मान्छेको केवल दौरा भिरेका छन्। बेहोरा छैन मान्छेको केवल दौरा भिरेका छन्। हजुर धन्यवाद, यति नै हो मेरो गजल रचना।
हजुर, धन्यवाद छ दाजु कृष्ण कार्कीज्यू। र यथार्थ कुरा रहेको छ हाम्रो नेताज्यूहरूका लागि भाषण दिनमा निकै खप्पिस हुनुहुन्छ, तर यही कुरा विकासमा लगाएको भए सायद हाम्रो नेपाल पनि स्विजरल्यान्ड भन्दा कम हुने थिएन। एकै दिनमा त होइन, तर एक न एक दिन जरुर सम्भव हुने नै थियो यो कुरा। तर नेताहरूको लापरवाही साथसाथै हामी जनताको पनि केही लापरवाही रहेको छ, त्यो पनि भन्न चाहन्छु।
हजुर हजुर अवश्य पनि। हजुर
धेरै धन्यवाद छ हजुरले यथार्थ कुरालाई चित्रण गर्नुभएको छ गजलमा।
हजुर धन्यवाद, कार्यक्रममा जोडेर मेरो आफ्नो रचना प्रस्तुत गर्ने मौका दिनुभयो। ड्युटीको क्रममा छु म।
हजुर
र अहिले यहाँ चाहिँ सम्पूर्ण महानुभावहरूलाई कार्यक्रम हेरेर साथ सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद भन्दै अहिलेको बसाइबाट बिदा लिन चाहेँ। हस्त नमस्ते, शुभरात्रि सम्पूर्णमा। जय स्पन्दन।
हजुर, हस्त नमस्कार, शुभरात्रि। बेहोसी कृष्ण कार्कीज्यू हुनुहुन्थ्यो। नयाँ जोगी पनि हेर्नु सबै कानै चिरेका छन्, बेहोरा छैन मान्छेको केवल दौरा भिरेका छन्। हजुर, पहिला त गाउँमा जाने अनि भोट माग्ने र भोटमा आफूले कुनै पार्टीमा जिते पश्चात आफ्नो गाउँ नफर्किने ती नेताहरूका लागि यो जवाफ हो, यो कडा जवाफ रहेको छ।
र नेताज्यू सावधान भन्न चाहन्छु। उखान टुक्का गरेर मात्र देश बन्दैन, जनतालाई उल्लु बनाएर मात्र केही पनि हुनेवाला छैन। यो नेताहरूलाई पनि मेरो चेतावनी भन्न चाहन्छु। र यति भन्दै म स्रष्टाहरूलाई जोड्ने कोसिसमा रहने नै छु। नेट र प्रविधिले साथ दिएसम्म यसरी नै हजुरका यथार्थ कथा, कविता, गीत, मुक्तकहरू प्रस्तुत गर्दै जानुहोस् र जसले गर्दा समाजमा रहेका विकृति र विसङ्गतिहरू पनि हट्नेछन् भन्ने हामी आशा गर्दछौँ। र आजको यस बसाइलाई भव्य र सभ्य बनाउनमा साथ दिनुहुने जतिजना पनि स्रष्टा हुनुहुन्छ, जतिजना दर्शक र श्रोता हुनुहुन्छ, पर्दा पछाडि बसेर हामीलाई हेरिरहनुहुने, सुनिरहनुहुने सम्पूर्णमा धन्यवाद प्रकट गर्न चाहन्छु। र हजुरहरू बिना यो कार्यक्रम सम्भव छैन, यो कार्यक्रम अगाडि बढ्नुमा सम्भव छैन हजुरहरूको साथ बिना। कार्यक्रम स्पन्दनमा स्रष्टाहरूको आफ्नो रचना वाचन र साथसाथै पर्दा पछाडि रहनुहुने सम्पूर्णको हात रहनेछ र सम्पूर्णको हात रहँदै आएको छ। हाम्रो यस कार्यक्रमलाई बढीभन्दा बढी सेयर गरिदिनु हुन अनुरोध गर्दछु र अर्को सूचना पनि हजुरहरू समक्ष भन्न चाहन्छु। यस प्रकार रहेको छ, युट्युबमा स्पन्दन साहित्य प्रतिष्ठान भन्ने हाम्रो युट्युब च्यानल रहेको छ। त्यो उक्त च्यानललाई हजुरले सब्सक्राइब गरेर छुटेका लाइभहरू पनि हेर्न सक्नुहुनेछ। छुटेको लाइभ हजुरले फेरि पुनः हेरेर मनोरञ्जन लिन सक्नुहुनेछ र हजुरहरूको मुक्तक, कविता, गजल गीत जे छ त्यो म वाचन गरेर हजुरहरूलाई श्रवण गर्ने अवसर प्राप्त गराउने नै छु। र केशर बोहरा दाजुको यो मुक्तक रहेको छ, म वाचन गर्न गइरहेकी छु। लाग्छ तिमी मेरो ढुकढुकीको खास सास हुनुपर्छ, लाग्छ तिमी मेरो ढुकढुकीको सास हुनुपर्छ, सुन्दर सपनीमा तिमी पनि खास आभास हुनुपर्छ। जुनी जुनी भरिमा तिमी मेरो लागि सधैँ, जुनी जुनी भरिमा तिमी मेरो लागि सधैँ, सूर्य र चन्द्रमाको जस्तो खास प्रकाश हुनुपर्छ। लाग्छ तिमी मेरो ढुकढुकीको खास सास हुनुपर्छ, सुन्दर सपनीमा तिमी पनि खास आभास हुनुपर्छ, सुन्दर सपनीमा तिमी पनि खास आभास हुनुपर्छ। धन्यवाद छ हजुरलाई, धेरै धेरै धन्यवाद छ केशर बोहरा दाजु, आफ्नो यो रोमाञ्चक मुक्तक हामीमाझ प्रस्तुत गर्नुभएको छ। दिनानाथ पोखरेल सरलाई जोड्नुहोला भन्नुभएको छ। म नेट र प्रविधिले साथ दिएसम्म अवश्य पनि जोड्ने कोसिस गर्ने नै छु दिनानाथ पोखरेलज्यूलाई। मैले हजुरलाई अवश्य पनि जोड्ने प्रयास गर्ने नै छु र यदि लाइभमा जोड्न सकिनँ भने हजुरको रचनालाई नै मैले वाचन गर्ने अनुमति चाहन्छु। र यति भन्दै मैले दिनानाथ पोखरेलज्यूको रचना वाचन गर्न गइरहेकी छु। आहा इलामे धरा रचना रहेको छ दिनानाथ पोखरेलज्यूको। हर्छन् शैल उठी दिशा र विदिशा हुन् झैँ यिनै रक्षक, डाहा चञ्चलता खुसी चुसी सुख दिने दम्भका भक्षक। यो सौन्दर्य टिपी रमेर भवमा गाएर नाच्छन् चरा, निर्माता पर कोही छ वा खुद बन्यो आहा इलामे धरा। मान्छे जाति विजाति छैन मनमा सङ्लेर खुल्छन् जन, यो भन्दा पर स्वर्ग छैन सुखको हेरेर ठान्ने मन। आए भास्कर प्रातकाल जब भो हाँस्छन् खुली टाकुरा, साँझ भाव लिएर रम्दछ सधैँ आहा इलामे धरा। जे संस्कार दियो चुनेर अघिले पक्रेर च्याप्पै पथ, चल्दा छन् जनजीवनी इलममा चङ्गा छ काया रथ। पेसा भिन्न चुनी सुकर्म भवमा पस्केर रम्छन् नर, साँच्चै स्वर्ग समान उच्च गरिमा आहा इलामे धरा। हजुर, दिनानाथ पोखरेलज्यूले इलामको बारेमा रचना प्रस्तुत गर्नुभएको छ, धन्यवाद छ। कलमी बुनु भनेर लेख्नु भएको छ। केशर बोहरा दाजुलाई म जोड्न गइरहेको छु अहिलेको लाइभमा। नमस्कार दाजु, स्वागत छ कार्यक्रम स्पन्दनमा यहाँलाई।
नमन बहिना नमन, जोडिदिनु भयो, एकदम आभारी रहे। आज अलि नेटले पनि काम गरेको छ, त्यसको लागि म हृदयदेखि आभार व्यक्त गर्दछु। बहिनी आरामै हुनुहुन्छ?
हजुर हजुर, एकदमै आरामै छु र आशा गर्दछु हजुर पनि पक्कै आराम हुनुहुन्छ।
हजुर बहिनी आरामै छु, एकदम ठिक छ। ल हुन्छ, म अब तर्फै जानेछु भन्ने अनुमति चाहन्छु।
हजुर हजुर हजुर
यो हाम्रो स्पन्दका कुशल प्रस्तोता हजुर लगायत यहाँ उपस्थित सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटुहरूमा मेरो हृदयदेखि आभार व्यक्त गर्दै, मेरो नाम केशर बोहरा, अछाम जिल्ला सुदूरपश्चिम, हाल म भारतको नासिकबाट बोल्दैछु। ल अब म एउटा मुक्तक भन्छु अनि गजल भन्ने अनुमति चाहन्छु।
हजुर हजुर एकदम।
ल हुन्छ, मैले अब सुरु गरिहालेँ। तिमी सामु कस्तो दुःखमा हराए, तिम्रो मिठो बोलीको बहरमा हराए।
हजुर
तिमी सामु कस्तो दुःखमा हराए, तिम्रो मिठो बोलीको बहरमा हराए। म कस्तो अचम्मको सहर, सरी, हिजो आज बिरानो बनेर म कस्तो अचम्मको सहरमा हराए। तिमी सामु कस्तो दुःखमा हराए, तिम्रो मिठो बोलीको बहरमा हराए। म कस्तो जिन्दगीमा तिमीसँगै बाँच्ने कल्पनामा म आफ्नो मनको रहरमा हराए। तिमी सामु कस्तो दुःखमा हराए, तिम्रो मिठो बोलीको बहरमा हराए। लिँदै प्रेमपत्र लजाएर बोल्दै, लिँदै प्रेमपत्र लजाएर बोल्दै, खुसीका साथ रम्ने ठहरमा हराए। तिमी सामु कस्तो दुःखमा हराए, तिम्रो मिठो बोलीको बहरमा हराए। म यात्री सधैँको छु, एक्लै हिँडेको मान्छे, भिडै भिडको त्यो लहरमा हराए। तिम्रो सामु कस्तो दुःखमा हराए, तिम्रो मिठो बोलीको बहरमा हराए। ल बहिना, अब सर्टकटमा यति नै थियो आजको लागि।
हजुर
कार्यक्रम एकदम राम्रो चलाउनु भएको छ, त्यसको लागि हृदयदेखि आभार व्यक्त गर्दछु।
धन्यवाद। हजुर धन्यवाद सर।
अब धेरै स्रष्टा हजुर पालो पाउनुपर्छ, त्यसको लागि। ल हुन्छ बहिना, म अहिले आँखाबाट ओझिल हुन चाहन्छु। सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हजुर लगायत हृदयदेखि आभार व्यक्त गर्दै शुभरात्रि भन्न चाहन्छु।
हजुर हस्त नमस्कार, शुभरात्रि, जय साहित्य जय स्पन्दन।
जय साहित्य बहिना।
हजुर दाजु केशर बोहराज्यू हुनुहुन्थ्यो, घर अछाम र हाल भारतको नासिकबाट हामीलाई साथ दिनुभएको छ, त्यसको लागि धन्यवाद छ। आफ्नो सुन्दर रचना प्रस्तुत गरेर उहाँ बिदा हुनुभएको छ। कार्यक्रमको लगभग अन्त्यमा हामी आइपुगेका छौँ र जतिजनाले पनि साथ दिनुभएको छ त्यसको लागि धन्यवाद छ। हजुरले कार्यक्रममा जोडिएर साथ दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ। जतिजनाले पनि हेरेर सुनेर साथ दिँदै हुनुहुन्छ। कार्यक्रमको अन्त्यतिर हामी आइपुगेका छौँ र यति भन्दै मैले हाम्रो स्रष्टा लेखनाथ खनाल दाजुलाई जोड्न गइरहेको छु यस कार्यक्रममा। लेखनाथ खनाल दाजुलाई जोड्न गइरहेको छु यस कार्यक्रममा। कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ हामी। हजुरहरूको रचना वाचन गरेर हामीलाई यसरी नै साथ दिँदै गर्नुहोला। आगामी प्रस्तुतिहरू अझै मैले दमदार बनाउने कोसिस गर्ने नै छु, म पनि सिकारु छु र हजुरहरूको छन्द लयमा रहेको कवितालाई म सकभर वाचन गर्ने प्रयास गर्ने नै छु।
लेखनाथ खनाल दाजुलाई जोड्न गइरहेको छु यस लाइभमा। पक्कै पनि उहाँ आउनुहुनेछ भन्ने हामी आशा गर्दछौँ। लेखनाथ खनाल दाजु पक्कै पनि आउनुहुनेछ भन्ने हामी आशा गर्दछौँ र अलिकति उहाँको नेटले साथ दियो या दिएन, प्रविधिमा केही समस्या छ, उहाँ जोड्न सकिरहनु भएको छैन। मैले लेखनाथ खनाल दाजुलाई जोड्ने प्रयास गरेँ तर जोड्न सकिरहेको छैन। म त्यसको लागि क्षमा चाहन्छु। कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ र कार्यक्रममा जतिजनाले पनि हेरेर सुनेर साथ दिनुभएको छ त्यसको लागि धन्यवाद छ र यस कार्यक्रमको अग्रज स्रष्टाहरूलाई धन्यवाद छ जसले मलाई यो सिकाइरहनु भएको छ छन्द कविता वाचन गर्नका निम्ति। र लोचन फुलकोथुङ्गा दाजुलाई म विशेष आभार प्रकट गर्न चाहन्छु। र यति भन्दै म पानी दिवसको यो शुभकामना यस सम्बन्धी कविता वाचन गर्न गइरहेकी छु। कविता यस प्रकार रहेको छ। पानी न रूप छ मेरो न रङ्ग छ मेरो, न रूप छ मेरो न रङ्ग छ मेरो, न कुनै अभिन्न अङ्ग छ मेरो। स्थान अनुसार बनिदिन्छु, रङ्ग अनुसार रङ्गिदिन्छु, सबको साथ सिचिएर हिँड्ने कोमल तरङ्ग छ मेरो। सङ्गीतकारका लागि सङ्गीतमय ताल सुर मिलाउने तरङ्ग छ मेरो। रङ्ग ढङ्ग मिलाई जिउनेका लागि जीवन उकास्ने सञ्जीवनी उमङ्ग छ मेरो। सब प्राणीको सञ्जीवनी बुटी बनिदिने, सब प्राणीको सञ्जीवनी बुटी बनिदिने छर्लङ्ग देखिने पानी छ मेरो। न रूप छ मेरो न रङ्ग छ मेरो, न कुनै अभिन्न अङ्ग छ मेरो। धन्यवाद छ उर्मिला पन्त दिजु, यो कविता वाचनका निम्ति अवसर दिनुभयो र आज पानी दिवस पनि रहेको छ। सम्पूर्णमा शुभकामना व्यक्त गर्दै अहिलेका लागि म छुट्टिने अनुमति चाहन्छु। हजुरको हरेक पल शुभ रहोस्, हजुरको हरेक समय शुभ रहोस्। शुभ पल शुभ समय। जय साहित्य जय स्पन्दन। हस्त नमस्कार।